आएर ल्याउनु यहाँ पत्रकारले ल्याउनु, कति घर भत्काउनु पास गर्नु नि तपाईँले।
उहाँलाई चाहिँ 25 मिटर सुन्नु न,
अब तपाईँले नक्सा पास पनि गर्ने, निर्माण सम्बन्ध पनि दिने, डोजर पनि चलाउने,
दिने अनिखेर
होइन सुन्नु,
ट्याक्स पनि लिने तपाईँहरू। महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन एक, यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ।
दाइ तपाईँको बन्दुक। दर्शकबिन, यतिखेर हात हालाहाल भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ प्रहरी र नगर प्रहरी यतिखेर हात हालाहालको सिर्जना भइरहेको छ। दर्शकबिन, यतिखेर हामी देख्न सक्छौँ यतिखेर गौशालामा यतिखेर झडपको स्थिति भइसकेको छ। हामी देखाइरहेका छौँ यतिखेर। काठमाडौँ महानगरपालिकाको डोजर यतिखेर गौशालामा आएको छ। यति तपाईँ देख्न सक्नुहुन्छ। यतिखेर स्थानीयको र महानगर बिच यतिखेर भिडन्त भइरहेको छ। दर्शकबिन, हामी गौशालाबाट प्रत्यक्ष देखाइरहेका छौँ। यतिखेर काठमाडौँ महानगरपालिका र गौशाला बिच यतिखेर माहौल तनावग्रस्त भएको छ।
अदालतले चाहिँ स्टेट खारेज भएको
तपाईँको घर
कुरा के भने लगतकट्टा भइसकेको किता लगतकट्टा भइसकेर अदालतले चाहिँ उहाँहरू अदालत गइसकेर अदालतको स्टेट खारेज भइसकेको अवस्था हो।
खोइ त त्यो अदालतको कागज।
होइन, सहयोग माग्न सक्नुहुन्छ होइन। मैले भन्नु खोजेको के दाजुजी, दुई चार दिन कुर्नु है, किन यहाँ पूर्ण पाठ नआइकन गैर संवैधानिक काम
6 महिना कुरेको नि उहाँले आफ्नो 1.5 वर्षमा छोड्या हो नि त।
तपाईँले कसो
होइन यस्तो हो नि, यस्तो मलाई त
नगर्नु न तपाईँहरू। अब तपाईँले नक्सा पास पनि गर्ने, निर्माण सम्बन्ध पनि दिने, डोजर पनि चलाउने,
दिने अनिखेर
होइन सुन्नु सर, लगतकट्टा भएर सरकारी भइसकेको ठाउँमा अतिक्रमण गर्न पाइँदैन।
ट्याक्स पनि लिने तपाईँहरू, त्यो तरिका भएन नि, न्यायिक भएन कि। ठिक छ न, हुन्छ भने दिन्छौँ भने हामी दिने हो, तर मुआवजा क्षतिपूर्तिको त्यहाँ त छ नि त।
त्यो त छ नि त।
त्यही त म दाबी।
ठाउँ जानु पर्यो।
74 सालमा जितेको मुद्दाहरू छ, सरकारलाई निर्देशन आदेश जारी गरेर दाजुजी यसले विवाद ठुलो हुन्छ है, तपाईँहरू पनि बच्नुहुन्न यो कुरामा होइन, बच्दैन है।
होइन ठिक छ, होइन ठिक छ। अब हामीले त के कानुनभन्दा माथि कोही पनि छैन। हेर्नुहोस्,
यो पाप छ नि, अहिले नै देखाउँछ तपाईँहरूलाई छ नि, जनतालाई छ नि।
होइन हामीलाई नभन्नु, हामी त कर्मचारी हो।
त्यसरी तपाईँ कर्मचारी भए पनि जे भए पनि आदेश पालना गरेर आउनु ठिक छ, तर आधार खोइ भने तपाईँसँग खोइ देखाउनु न, ल्याउनु न आधार, ल्याउनु यहाँ पत्र काटेर ल्याउनु, कति घर भत्काउनु भने टाँस्नु पऱ्यो नि तपाईँले,
हो, उहाँलाई आज त्यहाँ सडकमा देखाइदिनुहोस् उहाँलाई चाहिँ नक्सा 25 मिटर सुन्नु
लिएर आउनु पऱ्यो नि। तपाईँहरू पत्र लिएर आउनु पऱ्यो नि, पत्र लिएर आउनुहोस् न।
तपाईँहरूको अदालत जानु भएन, अदालतले प्रश्न बोलेन, अदालत बोलिसकेको छ।
हो, अदालत पूर्णपास आउनु पऱ्यो नि, होइन? पूर्णपास चाहियो नि,
तपाईँको घर छैन, हाम्रो घर छ, हाम्रो यहाँ ठाउँमा घर छ
हजुर
ज्यानसँग जोडिएको छ कि
होइन?
हजुर,
किन बनाउनु दियो त?
यो एकदम सेन्सिटिभ मुद्दा हो है राजले।
किन किनबेच गरेर दियो त सर? ल त्यो भन्नु तपाईँ।
होइन
ल तपाईँले अहिले आएर किन भत्काउनु लाउनु भएको त?
तपाईँले किन निर्माण सम्बन्ध दिएको निकायले, किन ट्याक्स लिएको त्यो सार्वजनिक जग्गा आउने?
ल भन्नु, किन बनाउनु दियो?
लगत कट्टा भइसकेको अवस्थामा
लट कसरी हुन्छ?
अनि नक्सा पास किन गरे त?
त्यो त भएको छ त, हेर्नुहोस् नक्सा हेर्नुहोस्
जग्गा पास नगरी लट हुन्छ, नक्सा
नक्सा पास किन भयो त?
कसरी भयो त, कसरी भयो त?
पास किन गर्यो?
खै तपाईँलाई थाहा होला,
तपाईँहरूको निकायले गरेको छ,
होइन मलाई थाहा
तपाईँलाई थाहा होला।
छानबिन हुनु पऱ्यो नि।
तपाईँको गाउँमा त्यो टहरो बनाएर बस्ने हाम्रो होइन, हामीले नक्सा पास गरेर
होइन के त्यही भएर छ नि यो
हजुर, कुन चाहिँ घर?
मेरो उयो तल के तल
4-5 घर 4-5 दिन रोक्नु। मैले फोन गरेको छु होइन, फोन गरेको छु तपाईँलाई, मैले भन्न आग्रह मात्रै हो कि राजी।
कुरा गरेर यार। तपाईँहरूको पो सम्पत्ति होइन, हाम्रो त सम्पत्ति, हाम्रो त जिन्दगी यहीँ हो।
तपाईँहरूले हेर्नुहोस्, यहाँ खुर्सानीको धुलो लिएर के के गरे अब हरकत मैले हेरिरहेको छु।
ल ल ठिक छ, त्यो होइन, त्यो मात्र होइन,
हेर्नुहोस्, होइन कानुन अनुसार खटिलो पुऱ्याएर अवरोध खडा नगर्नुहोस्, जानुहोस्।
कानुन गैर संवैधानिक आउनु भइरहेको छ, संविधान अन्तर्गत बसेर आउनु यार, तपाईँहरू गैर कानुनी काम गर्ने
के हो तपाईँको भनाइ चाहिँ यो जुन चाहिँ महानगरपालिकाले यसरी गरिराखेको जबरजस्ती गर्ने यसरी यार?
एकदम यो छ नि महानगर अन्तर्गत पर्ने यो कार्यक्षेत्रभित्रै पर्दैन एक, यो सबै चक्रपथ आयोजना सुधार आयोजना अन्तर्गत पर्छ होइन। यो हाइवे हो, ठिक छ, जनताले दिन्छु भनिरहेछ, महानगरले नक्सा पास गरेर पनि दिने, अनि ट्याक्स पनि उठाउने, अनि आफ्नो कार्यक्षेत्र मिचेर चाहिँ यहाँ काम गर्न आउने, कसले दियो भने यो गैर संवैधानिक भएन भने नि, गैर कानुनी भयो नि त।
सडक एउटा आयोजना छैन यहाँ फेरि।
कोही लुट्न आयो भने त हामी त प्रतिकार गर्छु, सेल्फ डिफेन्स त्यो मार्न पनि पाइन्छ हामीले, के भन्नु थाल्ने यिनीहरूले, कानुन छ, आफ्नो घाँटी समातेर मार्न आएपछि मान्छे मार्न पाइन्छ हामीले पनि। यसरी गैर संवैधानिक काम गऱ्यो भने त कोही पनि बच्नेवाला छैन कि। उपत्यकावासी उठ्छ, किन उठ्छ भने यो राइट अफ वे टोक्न पाइन्छ सरकारले, टोक्नमा प्रक्रिया चाहियो नि त, जग्गा प्राप्ति गर्नु पर्यो, जनतालाई व्यवस्थित गर्नु पर्यो, सहमति गराउनु पर्यो, अनि मात्र विकासको योजना लैजानु पर्यो।
उहाँ महानगरपालिका अहिले राजु पाण्डे सर त अदालतको आदेश भनेर भन्दै हुनुहुन्छ।
खोइ लिएर आउनु न, निवेदन दिनु पर्यो नि, हामीलाई सूचना दिनु पर्यो नि।
पत्र सत्र केही छैन नि यहाँ।
ल ठिक छ, यो घर कति भट्काउने, कसले कसले मुआवजा दिएको छ त्यो यकिन हुनु पर्यो नि, यकिन हुनलाई कागज लिएर आउनु पर्यो, सबैको घरमा टाँस्नु पर्यो, तपाईँले मुआवजा लिइसक्यो सबै भट्काउनु पर्यो भने टाँस्नु पर्यो नि।
सडक विभागले हामीलाई पक्का पत्र दिएको छ, हामीलाई कुनै पनि आयोजना छैन यहाँ भनेर। अहिले
अब यसले एउटा माइकिङको भरमा यो जनतालाई तनाव दिएर, मानसिक तनाव दिएर यसरी काम गर्न पाइन्छ राज्यले? यो स्थानीय सरकारले गर्न पाइँदैन यो। त्यही भएर गभर्मेन्ट सरकारलाई म चेतावनी दिन चाहन्छु होइन, यदि यसरी जनतामाथि अत्याचार भयो, गैर न्यायिक भयो भने, असंवैधानिक काम भयो भने जनता पनि चुप लाएर बस्दैन, उपत्यकाभरि मान्छे उठ्छ। यो मैले अहिले पनि खबरदारी गरेको छु महानगरलाई, कार्यक्षेत्र नागेर चाहिँ नजानु है, गैर संवैधानिक काम नगर्नु भन्दा भन्दै पनि अहिले आएर चाहिँ डोजर चलाउने आदेश, थारो आदेश को हो त्यो?
अति भयो कि
थारो आदेश दिने को हो त्यो?
अदालतबाट दियो भने अदालत त पेपर देखाउन सक्दैन, भ्याउन कहाँ छ पेपरै छैन अदालत।
संविधानभन्दा माथि को हुन्छ? सर्वोच्चभन्दा माथि अदालतले ल ठिक छ, अदालतले रिट खारेज भयो अरे सायद, पूर्णपाठ त आउनु पऱ्यो नि, पूर्णपाठमा क्षतिपूर्ति दिएर देऊ भन्ला कि मुआवजा देऊ भन्ला कि, त्यो हेर्नु परेन भने नि। घर सबै भट्काएर त्यसले क्षतिपूर्ति दिन्छ, त्यो क्षतिपूर्ति दिने निकाय हो त्यो? निकाय त अर्को छ, प्राधिकरण छ, मन्त्रालय छ, क्षतिपूर्ति दिने निकाय यो होइन नि। यो सबै भट्काएर कसले भोलि क्षतिपूर्ति दिन्छ हामीलाई? त्यसको लागि आवाज हो यो। त्यही भएर छ नि सम्पत्तिको हक छ हाम्रो, संविधान मिचेर आयो भने हामी छोड्नेवाला छैन। गैर संविधानिक काम कसले पनि सुट गर्नु छैन।
हामी पछाडि हट्दैनौँ अब कुनै पनि हालतमा, यसरी जबरजस्ती चल्दैन अब।
हामी पनि तयार छौँ, हामी दिन तयार छौँ भनेर भनिरहेछौँ। यो त पुनर्पाठ आउनु दियो, 5-6 दिन रोक्नु भन्दाखेरि नरोक्ने कस्तो यो स्थानीय सरकार हो? यो यहाँको राजा हो यो?
महानगरको जबरजस्ती चल्दैन अब, धेरै भयो अब यो।
यो अब असह्य भयो है। यो मैले अहिले पनि खबरदारी गरेको छु, सचेत गराउन खोज्दैछु।
महानगरको जबरजस्ती चल्दैन अब।
सचेत गराउँदा गराउँदै खबरदारी गर्दा गर्दै यदि यसरी पेलेर आइन्छ भने यो उपत्यकामा द्वन्द्व हुन्छ। द्वन्द्व निम्ताउने दायित्व उनीहरूले बेहोर्नु पर्ने हुन्छ। जुन सत्तामा बसेर निकायले जनतालाई अन्याय गरेर जसरी पीडामा पार्छन् त्यसरी पीडा उनीहरूले पनि भोग्छ।
यहाँको स्थानीय वार्ड अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन, उहाँसँग केही कुरो गर्नु भएन
वडा पनि छ, वडा चाहिँ त उहाँले भनेको कुरा सुन्नै सुन्दैन रे।
वडा अध्यक्ष भएको कुरा नसुन्नु भयो।
यहाँको राजा रे उहाँ भन्न गएको रे तपाईँ पोखरा जानु भन्ने रे, 7 दिन पोखरा जानु तपाईँ सक्दैन जाऊ रे, मैदान बनाउँछु रे।
7 दिन पर जानु र यहाँ मैदान बनाइन्छु भन्छ, के हो त्यो भनाइ? कस्तो भनाइ हो त्यो?
त्यो 20औं वर्ष लगानी गरेर हामी यहाँ एउटा घर ठहराउँछौँ, घाँस बाँससँग जोडेको हुन्छ।
भनेको
भोलि के खाने के लाउने कसरी संविधानले ग्यारेन्टी गरिरहेको छ घाँस बाँस कपासको, सुकुम्बासीलाई त दिइरहेको छ भने यो जुन ट्याक्स पेबल मान्छेहरूलाई चाहिँ यसरी गर्न पाइन्छ? यो कदापि हुँदैन। यो उपत्यकाभरि मान्छे उठ्छ। यो मुद्दा एकदम सेन्सिटिभ मुद्दा हो। यो हाम्रो ब्यालेन्सजी पनि बाबुराम भट्टराई जस्तै खस्केर जान्छ भोलि। बाबुराम भट्टराईले पनि लाजिमपाटमा 68 सालमा गरेको थियो, यसरी गरेको थियो।
बाबुरामको ज्यातुली चल्दैन अब, चल्दै चल्दैन अब।
केही गैर कानुनी भएर आज जुन उसको चाहिँ राजनीतिक अभिगत भएको छ त्यो दिन अब ब्यालेन्जीको नआओस् भन्न चाहन्छु। अब खबरदारी पनि गरेको छु, सचेत पनि गरेको छु। ब्यालेन्जी सुध्रिनुहोस् भन्न चाहन्छु म, होइन? जनताको हक हितमा बोल्नुहोस्, महानगर पिता भएर अलि जिम्मेवारी वहन गर्नुहोस्, दायित्व निभाउनुहोस्। यो एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ। महानगरले समस्या परेको छ भने जनता सामु बसेर पब्लिक हेरिङ गर्नु न। तपाईँले यो मिस्टेक गरेको छ भने पब्लिक हेरिङ गर्नु परेन। पुरानो शासन हो यो, पञ्चायतकाल हो यो, लोकतन्त्र हो यो। त्यही भएर होसियार बन्द बस्नु, खबरदारी गरेको छु, सचेत गरेको छु।
यति बेला त महानगर पुरा तयारी अवस्थामा आएको छ, के तपाईँहरू प्रतिकार गर्नुहुन्छ?
तयारी भइकन हामी पनि तयारी अवस्थामा छौँ।
तयारी अवस्थामा छौँ हामी, पुरै तयारी अवस्थामा बसेको छौँ।
यो हेर, कसैले हामीलाई मार्न आयो भने हामी पनि मार्न तयार छौँ।
गैर कानुनी काममा तयारी भएर के काम हो, के मतलब भएन नि? गैर कानुनी काम त गर्नु भएन।
अब यो कुरा छ नि, यो कुरा अब यहाँ विवाद हुन्छ हाम्रो, होइन? यदि उनीहरूले आक्रमण गर्यो भने हामी पनि आक्रमण गर्न तयार छौँ। हामी चुप्लाएर बस्दैनौँ, हातमा दही जमाएर बस्दैनौँ। जुन चाहिँ गैर न्यायिक काम गरेर जनतालाई पेलेर अनागरिक बनाइयो भने यो नागरिक चाहिँ हाम्रो औचित्य रहेन।